आसीन नेपालकै उत्कृष्ट कलाकारको रूपबाट दयाजी चिनिनुहुन्छ र हामीलाई आतिथ्यता प्रदान गर्नुभएको छ, त्यसका लागि म आभार प्रकट गर्दछु र तपाईँहरू सबैका तर्फबाट। हाम्रा शान्तिरामजी आउनु भएको छ र सबै साथीहरू, मेरा अरू मित्रहरू, राजनीतिज्ञहरू, आदरणीय दिदीबहिनी र दाजुभाइहरू, मलाई पनि धेरै लामो कुराहरू गर्नु छैन। जस्ट धेरै लामो समय पछाडि तपाईँहरूका सामनेमा म उभिन आइपुगेको छु र एकतालि तपाईँहरूको दर्शन गरौँ भनेर पनि आयो। म पनि लामो समयदेखि झन्डै 20-22 वर्ष पछाडि गाउँ फर्केको छु र गाउँमा बसेरै खेतीपाती गरौँ र गाउँमै बसेर जीविका चलाउँ भन्ने पक्षमा छु र त्यसैका लागि आएको हो। मलाई थोरै मात्रै जस्तो यो आयोजनामा मलाई अलिकति सहजतापूर्वक हाम्रो नगरपालिकाका मेयर साहबले तपाईँ पनि आइदिनुहोस् है भनेर उहाँले निमन्त्रणा गर्नुभएको हुनाले म यहाँ आएँ र उहाँप्रति अर्थात् नगरपालिकाप्रति पनि म आभार व्यक्त गर्दछु। हामी सबै एउटा मुडमा छौँ, तर पनि हाम्रो अर्थतन्त्रको बारेमा, हाम्रो सामाजिक व्यवस्थापनको बारेमा, हामीलाई यो प्राकृतिक संरचनाको बारेमा हामीले सबभन्दा बढ्ता गम्भीरतापूर्वक, गहनतापूर्वक सोच्नुपर्ने स्थिति छ। हामीसँग वन रहेन भने पाण्डा रहँदैनन्, हामीसँग वन रहेन भने हामीसँग तपाईँ मृग रहँदैनन्, मृग रहेनन् भने बाघ पनि रहँदैन। र यो सबै प्राकृतिक वातावरणलाई हामीले व्यवस्थित गर्न सकेनौँ भने हामीले घुमाउन खोजेका, आउन खोजेका मान्छेहरूलाई ल्याउन सक्ने अवस्था पनि हुँदैन। त्यस हिसाबले यो अहिलेको जुन महोत्सव गरिराखिएको छ रेडपाण्डा थार महोत्सव, यो यसको सबभन्दा ठुलो महत्त्व छ यो विषयमा। दोस्रो कुरा, यो महत्त्वको बारेमा धेरै साथीहरूले बताउनु भयो, तर म एउटा अलि सामान्य सानो कुरा हाम्रो यो पालिका वा नगरपालिकाका मेयर साहबलाई पनि र हाम्रा वरपरका पालिकाहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने हामीले यसलाई अर्थतन्त्रसँग, हाम्रो समाजसँग, हाम्रो जीवन पद्धतिसँग जोड्न आवश्यक छ। त्यो जोडिएन भने यसलाई तपाईँको मतलब यो चाहिँ असामान्य स्थिति बन्न सक्छ वा सामान्य स्थिति बन्दैन। त्यस्तै म एउटा ट्रायलमा, मुन्दुम ट्रायल हामी निकै लामो समयदेखि सुरुवात भएको छ, धेरै साथीहरूले त्यसमा आफ्नो काम गरेर पनि देखाउनु भएको छ। त्यसलाई पनि अर्थतन्त्रसँग जोड्न जरुरी छ। जस्तो हामी आलु उत्पादन गर्छौँ, हामी गहुँ उत्पादन गर्छौँ, हामी कोदो उत्पादन गर्छौँ, हामी अरू खाद्यान्नहरू उत्पादन गर्छौँ। त्यो खाद्य सामग्रीसँग हाम्रो मुन्दुम ट्रायलसँग पनि जोड्न जरुरी छ। त्यसले तपाईँको चाहिँ हामीलाई यो पर्यटकीय विकाससँग जोडिन्छ। जस्तो तपाईँको चाहिँ पोखरा एउटा ठुलो केन्द्र हो, तर त्यहाँ उत्पादन गर्ने त्यही नजिकै हेम्जा भन्ने ठाउँ छ, त्यो हेम्जामा उत्पादन गर्ने आलुसँग तपाईँको चाहिँ नि त्यहाँका होटल पर्यटन व्यवसायहरू जोडिएनन् भने त्यसको केही अर्थ रहँदैन। त्यस्तै हामीले गरेको उत्पादनसँग हाम्रो पर्यटन व्यवसाय पनि कसरी जोड्ने भन्ने योजना बनाउन जरुरी छ। यो सम्पूर्ण योजनाका लागि तपाईँ हामीले सबभन्दा पहिले एकदम उत्सुक भएर, जागरुक भएर यसलाई तपाईँको व्यवस्थित बनाउनुको लागि हामी अगाडि बढ्नुपर्ने हुन्छ, मलाई त्यस्तो लाग्छ। र यो मेरो अनुरोध पनि हो हाम्रो नगरपालिकालाई, नगरपालिकाले अरू पालिकाहरूलाई पनि समन्वय गरेर यस्तो खालको व्यवस्थापन गर्न सकोस् र सबै भाइ बहिनीहरू, सबै नानीहरू उदात्त ढङ्गले तपाईँको विचरण गर्न सक्ने एउटा वातावरण बन्न सकोस्। अघि हामीलाई जुन छोरीहरूले नाच देखाए होइन, उनीहरूले देखाएको नाच हेर्दाखेरि एकदम स्वतन्त्र, सरल, सहज जुन देखिन्थ्यो, त्यसले तपाईँको चाहिँ हाम्रो वातावरणलाई, हाम्रो यो आनन्दपनलाई, हाम्रो यो एकदमै निष्कलङ्क, निश्चल जुन एउटा वातावरण छ, त्यो वातावरणलाई अगाडि बढाउनुको लागि पनि यसले महत्त्व राख्दछ। यो महोत्सव आयोजना गरेर मलाई पनि निमन्त्रणा गर्नुभएकोमा हाम्रा आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरू सबैलाई धन्यवाद छ।
यहाँहरूले मेरो कुरा पनि सुनिदिनु भएकोमा धन्यवाद दिन्छु। धन्यवाद।